ए तेरिका भेनाजु, सालो केटो तपाईँको बाइकमा बसिसकेपछि अलिक बटार्नु पर्दैन, यति बिस्तारै कुद्नु। स्याबास भेनाजु स्याबास, यतिको चाहिँ हाँक्नुपर्छ है भेनाजु। मेरो भेनाजु भइसकेपछि यतिको कान बटार्ने चाहिँ हुनुपर्छ, नत्र त चढिँदैन भेनाजु। चढिँदैन। आइपुग्यो है, आइपुग्यो, घर आइपुग्यो। पारी छ यो, अब सरासर गइन्छ। टक्क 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 जाने हो, कफी सरर खाने हो, चट्ट माथि टपमा जाने हो। यस्तो छ हालको अवस्था। हेट, केटोहरू आउँछ भनेर पुरा रेडीमै रहेछ नि। पसिनाले। पर फाइल कोरियामा जान्छ कि, अनि भिडियो अपलोड नगर्नु भन्दै थियो मलाई कोरियन अफिसदेखि चाहिँ नि। म चाहिँ अहिले गाइजहरू हाम्रो भेनाजुको ड्रागन खेतीतिर आइपुगिरहेको छु। यहाँ चाहिँ यस्तो आम यस्तो बब्बाल बब्बाल ड्रागन खेती गर्नुभएको छ हाम्रो भेनाजुले चाहिँ छतमै। टमाटर पनि चट्ट। यो चाहिँ लच्छे कतिखेर आउँछ भनेर राखिदिएको अरे, सुकेर त्यस्तो भइसकेको छ। प्लेन कोठेसरो परतिर बस्नु लाग्यो। ड्रागनको हालत यस्तो छ। मैले के टेकेँ यार, टमाटर पो टेकेछु। अनि गाइजहरू, हामी चाहिँ कहाँ बसेका छौँ भने, यता पर बसेका छौँ, यता पारी बसेका छौँ यो डाँडाको मुनि। अनि हाम्रो भेनाजुहरू चाहिँ यता बस्नुभएको छ। पहिला म यता बस्थेँ मुलपानीतिर, अनि एकचोटि यता पारी माछा पोखरीतिर पनि बसेको थिएँ।